नमस्कार। मकर राशि हुनेहरूको 2081 सालको भदौ कस्तो हुनेछ जानौँ। सूर्य अष्टम भावमा छ। अष्टम भाव भनेको मृत्यु स्थान हो। त्यहाँ गएर सूर्य बस्नु भनेको तपाईको शरीरको तातोपना, तपाईको शरीरको ऊर्जा, तपाईको विचार र तपाईको आँखाको ज्योति, यी चारै कुराहरूलाई तपाईलाई कमजोर बनाउनु हो। चस्मा लगाउनु पर्ने हुन सक्छ मकर राशिका व्यक्तिहरूले भदौको महिनामा। तपाईको आँखा अलरेडी कमजोर छ भने पावर झन बढाउनु पर्ने हुन सक्छ। आँखा जोगाउनुस्, अनावश्यक विचार मनमा आउनबाट जोगाउनुस्, केही कुराहरूमा व्यस्त रहनुस्, प्रशासनिक काम कारबाहीहरूमा धेरै अपेक्षा नगर्नुस्। सूर्य कमजोर हुनु भनेको प्रशासन तपाईका लागि कमजोर हुनु हो। सूर्य कमजोर हुनु भनेको बुवाको सहयोग कमजोर हुनु हो या बुवाले सहयोग नगरिदिनु हो। धेरै कुराहरूको अपेक्षा नगर्नुहोला। सूर्य कमजोर छ तर भाग्यमा शुक्र छ। सूर्यले कमजोर बनाएका कुराहरूलाई धेरै हदसम्म भाग्यमा बसेको शुक्र, जसलाई सँगै बसेर बसेको केतुले चाहिँ अलिकति बढाइदिएको छ। शुक्रले चाहिँ केही कुराहरू बिग्रे पनि भाग्यले धेरै कुराहरू चाहिँ सपोर्ट गर्ने योग बनाएको छ। भाग्यको शुक्र धेरै कुराहरू, यात्राका कुराहरू, लग्जरीका कुराहरू, प्रेमका कुराहरू, बच्चाका कुराहरू चाहिँ तपाईलाई शुक्रले दिइरहेको छ। शुक्र शुभ छ। बुध सप्तम भावमा छ। सप्तम भावमा बुध हुने बित्तिकै बुध भनेको कान्छो ग्रह हो। आफूभन्दा सानो उमेरको पार्टनर मन पर्ने अथवा चाहिँ सानै लेभलमा लभ पर्ने अथवा चाहिँ सानो उमेरमा आफूलाई मन परेको मान्छेसँग भेटिने सम्भावना हुन्छ। सप्तम भाव भनेको तपाईको फाइनेन्स हो अथवा चाहिँ तपाईको व्यापार व्यवसाय हो। व्यापार व्यवसायको ग्रह बुध सप्तम भावमा बस्दाखेरि व्यापार व्यवसायको लागि चाहिँ निकै शुभ मानिन्छ। बुध धेरै हदसम्म शुभ छ। मङ्गल छैठौँ भावमा छ। मङ्गल भनेको रुखो ग्रह हो। यो चाहिँ छैठौँ भावमा बस्ने बित्तिकै यसले शत्रुहन्ता योग बनाएको हुन्छ। शत्रुहन्ता भनेको चाहिँ तपाईलाई कसैले खुट्टा तान्न नसक्ने, तपाईले अरू अनावश्यक फाल्तुका मान्छेहरू तपाईका पछि लागे भने किक आउट गर्न सक्ने क्यापासिटी दिन्छ। तर मङ्गल भनेको ब्लड हो। मङ्गल जस्तो ग्रह गएर छैठौँ भावमा बस्दाखेरि चाहिँ ब्लड टेस्ट गरेपछि थाहा हुने कुराहरू सामान्यतया प्रेसर अथवा प्रेसर त बाहिरबाटै थाहा हुन्छ, ब्लड निकालिसकेपछि थाहा हुने सुगरको सम्भावना बन्छ। मकर राशिका व्यक्तिहरूलाई छैठौँ मङ्गलले गर्दाखेरि कता कता तपाईँको जन्मकुण्डलीमा मङ्गलै खराब छ भने चाहिँ सुगरको सिम्टम्स देखिन सक्छ या बोर्डर लेभलको सुगर देखिन सक्छ, ध्यान दिनुहोला। शनि दोस्रो भावमा छ, सेभिङ हुन दिँदैन। आँखालाई त यसले अलिकति समस्या दिन्छ नै, किनभने शनि भनेको नसाको ग्रह, आँखामा गएर बस्दा आँखाको नसा बिगार्ने सम्भावना बनेको हुन्छ। मकर राशि हुनेहरूको लागि शनि दोस्रो भावको त्यति राम्रो छैन। राहु तेस्रो भावमा छ। कालपुरुष कुण्डलीमा तेस्रो भावको राहु उच्च हुन्छ। दाजुभाइ दिदीबहिनीका लागि सपोर्टिभ हुँदैन, तर यही राहुले राजयोग चाहिँ एक्टिभ गरेको हुनाले तपाईँ राजनीति गर्नुहुन्छ या आँटी काम गर्नुहुन्छ, बाहुबली किसिमका कामहरू गर्नुहुन्छ भने तपाईँको लागि राहु निकै शुभ छ। आँटेर गर्ने कामहरू चाहिँ मकर राशिको व्यक्तिहरूले केही पनि नछोड्नुहोस्, एकदम राम्रो हुनेछ। केतु नवौँ भावमा शुक्रसँगै बसेर शुक्रलाई अझ इनर्जाइज गरिराखेको छ, शुभ छ। गुरु पञ्चम भावमा छ, विद्याको घरमा गएर गुरु बसिराखेको अवस्था छ। सो पढ्ने घरमा गएर गुरु बस्नु भनेको तपाईलाई पढ्न मन लाग्ने, विद्वानहरूको सङ्गत गर्न मन लाग्ने बेला हो। मकर राशिका व्यक्तिहरूका ग्रहहरू हेर्दाखेरि 8वटा ग्रहहरूमध्ये सूर्य कमजोर छ, शनि कमजोर छ, अरू बाँकी सबै ग्रहहरू बलिया नै छन्। मङ्गल छैठौँ भावमा बसेको हुनाले तपाईको जन्मकुण्डलीमा मङ्गल खराब छ भने सुगर प्रेसरका समस्याहरू अथवा थाइरोइडका समस्याहरू देखिन सक्छन्। ब्लड टेस्ट गरेर फाइन्ड आउट गर्ने समस्याहरू केही देखिन सक्छन्, ध्यान दिनुहोला। अन्यथा यी 8वटा ग्रहहरूमध्ये 5वटा ग्रहहरू सपोर्टिभ छन्, 3टा ग्रहहरू केही कमजोर छन्। 3टा ग्रहहरूको लागि शुभ सङ्कल्प गरेर बस्नुभयो भने मकर राशिका व्यक्तिहरूले धेरै राम्रा कुराहरू एक्सपेक्टेसन गर्न सक्नुहुनेछ भदौको महिनामा। ओम नमः शिवाय।